उता हेर्दै, उता हेर्दै, उता, उता, उता हेर्दै। सो वेल गाइस होइन, आलु खनिसकेको छौँ हामीले, आज यति खन्यौँ, अझै खन्न बाँकी नै छ हो।
बाबा छ्याउ नलुक्नु न, कस्तो रिस उठ्दो।
लु लु आम्मा लु अझ बाहुबली, बिस्तारी बिस्तारी अझ बिस्तारी। ओ ला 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 है ला है। सो वेल होइन, कसै बोटमा चाहिँ यति दामी छ होइन, तर कसै गोटमा छैन क्या, किन भन्दाखेरि हामीले अलिक छिटो नै टिपाई भन्दा पनि छिटो नै खनाइ भयो। सो वेल आजको काम भने चाहिँ यस्तो छ है त, भ्लग यति बेला सुरु हुँदैछ। सो let's go, आइज भाइ आइज हिँड। अब अजाको गएर चिया पिउनुपर्छ। फिलहाल भने चाहिँ अजाकोमा आएर है, अजाको किचनमा आएर चाहिँ यहाँ चिया र बिस्कुट खुवाइ हुँदैछ मेरो भने। यता अजा दिँदैछ नि डगीलाई। अँ खायो। हेर ऊ सबै भेला भएको बिस्कुट हाने बानी भएर है यिनीहरूलाई मात्रै होइन मलाई पनि भने जस्तो नि।
र गाइज सो यो भने चाहिँ थाहा छँदैछ, यो भने चाहिँ गाइज मेरो रुम हो नि त। र यो रुमलाई चाहिँ गाइज आज चाहिँ म हल्का डेकोर गरौँ भनेर चाहिँ मैले चाहिँ यहाँनिर है हल्का बोर्डहरू बनाइरहेको छु, हजुरहरू देख्न सक्नुहुनेछ है। सो मैले भने चाहिँ मेरो रुममा चाहिँ यति नै टालेको छु है।
त्यो सधैँ भन्ने मेरो डायलग अलमोस्ट 5-6 दिन पनि बेसी भइसकेको छ। मौसम चाहिँ यस्तो भएको है त। र फिलहाल पनि हामी आएको छौँ हाम्रो आलु बारीमा र खासमा चाहिँ आलु अहिले नखन्ने प्लान भएको थियो है, तर खन्नु परिरहेको छ। किन भन्दाखेरि दुम्सी लागेर है, दुम्सीले भनौँ खोइ के केले खाएको खाएकै छ, त्यसै कारण चाहिँ अब राम्रो नभई खन्न परिरहेको छ हो। मसिन मसिन छ र घरको माथि पनि छ, घरको अलिक तल्लोपट्टि त्यो ग्रिन हाउसको वल्लोपट्टि पनि छ। त्यो चाहिँ बरु छिपाउनु पर्ला है, यो चाहिँ छिपाउनु अलिक नपाइने रहेछ नि त, यहाँ चाहिँ अलिकति दुम्सी बेसी लाग्छ, त्यसै कारण पनि। ओ कराउँदैछ सधैँ पानी दिने बानी भएर होला सायद कराउँदैछ। के यो बोटुखाला निस्केको आलु हो? अब चाहिँ काइस खन्नुपर्छ। यो चाहिँ बोटुखाला निकाल्नु भएको है मम्मीले, यो निकाल्दैछ बोट उखाल्दै। फेरि आलु भनेपछि इन्टरनेसनल सब्जी हो नि त होइन, सबैसँग मिल्ने। जा दुःख सुखको आलु निस्किँदैछ यहाँ भने है। मेन त अब किन यस्तो अलिक मसिन मसिन छ भन्दाखेरि मेन चाहिँ यहाँ छ धुप्पीको रुख है, यसको सेपले गर्दा पनि खासै सेपले गर्दा खासै हुँदैन कि चिलाउनेहरू छ, त्यसै कारण पनि हो। तर पनि अब घरमा खानु पुग्छ है, त्यसमा खुसी। यहीँ देश लाग्छ त आलु त हरायो त आलु। सो वेल होइन, कसै बोटमा चाहिँ यति दामी छ होइन, तर कसै गोटमा छैन क्या, किन भन्दाखेरि हामीले अलिक छिटो नै टिपाई भन्दा पनि छिटो नै खनाइ भयो मेन कुरा है। नखन्दा पनि त अब ठगीको दुम्सीले खानु हतार परिसक्यो, बस्तीको आलु किनेर खाइँदैन हतपत।
खानु हतार परिसक्यो।
ए हो, यो मसिनै छ नि त, टाइम पुगेको छैन नि, के गर्नु, यो बढ्थ्यो अब के गर्नु, भोलिबाट बढोस् होइन नि त reaction.
भुँडीभित्र बढ।
So look at this guys होइन, कुनै कुनै बोटमा यस्तो दामी नै रहेछ कि होइन, सबैमा यस्तो दामी भए त राम्रो हुन्छ नि। फलेको पनि त्यति दुःखले है।
र अहिले भने चाहिँ गाइज म कहाँ जाँदैछु भन्दाखेरि म जाँदैछु गाइज बाबा भएको ठाउँमा है त। र बाबा चाहिँ कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन, बाबा खोज्दै खोज्दै गएको है। र यहाँ भने चाहिँ गाइज मुस्लेरी छ, मुस्लेरी चाहिँ मजाले अलिअलि भए पनि पाक्दै रहेछ है। यो मैले हजुरहरूलाई गाइज अस्ति पनि देखाएकै थिएँ है। र यहाँ पनि हुँदैछ गाइज मुस्लेरी, लटरम्मै फल्दैछ ऊ, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ एकदमै बेसी छ है, अलिक मजाले चाहिँ पाकेको छैन, पाकेको चाहिँ यस्तो कलरको हुन्छ है गाइज, यी यस्तो कलरको हुन्छ, रातो, यी यस्तो रेडिस कलरको हुन्छ है। र अब भने चाहिँ गाइज म बाबा बाटामा जाँदैछु है। बाबा भन्ने चाहिँ घाँस काट्नु हुँदैछ भन्नुहुँदै थियो मम्मीले चाहिँ है। बाबा छ्याउ नलुक्नु न, कस्तो रिस उठ्दो। र गाइस बाबा, मैले चाहिँ बाबालाई देख्छु नि भनेर चाहिँ बाबा चाहिँ लुकिरहेको रहेछन्। के गर्नुभएको बाबा? हजुर खेलेको? के खेल्नु भएको? भाँडाकुटी? ए मजा आउँदैछ बाबा? हजुर अलिक ठुलो छोरा भन्नु न।
मजा आउँछ।
ए मैले त काट्नै आउँदैन, के गर्नु। पहिला याद छ मेरो स्कुलमा के भन्छ तपाईँ र मम्मी मेरो रिजल्ट लिनु आउँदाखेरि तपाईँलाई जोक्स भन्ने पर्दाखेरि तपाईँ जोक्स भनेको थिएँ नि, त्यो मलाई अझै याद आउँछ नि।
लु है, अहिले भने चाहिँ फाइनली हाम्रोमा एक्सपिरियन्स मान्छे आइसकेको छन् हो आलु खन्नको लागि होइन। अझ आउँछन् र अझ अघि लुकाएको नि हामीले, अघि खनेर लुकाएको। ऊ अजाको भाइ पनि आइपुगेछ।
भित्रपट्टि त मऱ्यो त बोट।
आइज भाइ, आइज भाइ।
मऱ्यो अब त सबै पनि।
अहिले हाम्रो घरको डगीहरू
तलको अलिक राख्ने मामा, अलिक छिप्पियोस् कि यताको मात्रै खन्ने होइन।
भएन, मर्नु थाल्यो कि।
त ल
अम्बो हौ कत्रो देख्यो हौ यो त। हिजो त मामा उता म कुन्ताको सन्चो नभएको त्योसँग
गर्नु भाइ।
त्यही त।
जिस्किनु सक्ने हिल्लै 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 भएर तल
ऊ उयो मम्मी अब आएर बस्यो आलु खन्ने भाइ।
बसेको
कहाँ गयो पानीमा हेर।
भयो लु है अझ निकाल्नु है।
उतापट्टि उता कोलाकै
मम्मी हेर्नु कत्रो छ ठुलो देखेँ है।
देखेँ है।
यत्रो मात्रै फल्दिएको भए तर होइन, जत्रो पनि ठिकै छ हामीलाई त। बस धन्न कमिला लागेन रहेछ।
कमिला लागेन, यस्तो ढुक्क छ नि हौ मामा है। त्यही मान्नुपर्छ अरे, कमिला लाग्यो भए खानु कति साह्रो पर्छ।
त्यही त।
आलु खन्दा चाहिँ सबैलाई फाइदा हुन्छ कि कसरी भन्दाखेरि आलुको बोट हुन्छ नि त्यो हरियो हरियो, त्यो खान्छ हाम्रो गाईले होइन। र आलुबारीमा भएको झार चाहिँ खान्छ हाम्रो कुखुराले। हो यसरी सबै खान्छ है त कुखुराले। र फेरि आलु खाइन्छ हामीले। आज बेलुका आलु नै बनाउने भन्दै थियो मम्मीले चाहिँ। बहिनी यताउता पनि के गर भन्थ्यो मम्मीले। यो रुममा मात्रै भुलेर हुँदैन है छ्या। यसरी टिप्नु पर्ने अरे। यसरी चाहिँ अब अझले त्यहाँ यहाँ फ्याँक्नुहुन्छ हो भाइ, मैले टिप्नु पर्ने अरे। किन भन्दाखेरि चाहिँ यसरी चाहिँ माटो अलिकति काम त होइन नि, माटो उयो हुन्छ अरे नि यहाँ, के भन्नु अब
काम छैन यसको, काम छैन, त्यहाँबाट उठाउनु पर्यो।
माटो पस्दैन, माटो झर्छ अरे हौ, माटो पस्दैन अरे, ए माटो पस्दैन अरे यहाँ।
माटो झर्छ
त्यही त अझ काम छैन अझ है।
अजाको छोरा
सात भाइ छोरा नि अजाको। आम्बा हो है अझ सातजना छोरा नि तपाईँको त।
हात भाइ हो नि।
ए आठ भाइ।
अजाले पनि जोड्नु भएको होला नि उयो।
अझ यो पनि हो।
एउटा त जन्मेर एक रातमा गयो नि।
ए खसेको चाहिँ एउटा है।
ए 8जना हो मामा?
आठजना, दुई कि एक भाइ?
दुई भाइ खसेको हो अब भनौँ न, एक भाइ अर्को पनि खसेको नि त हौ।
एक भाइ त ठुलो भएर खसेको नि है मामा?
माइला चाहिँ
ठुलो भएर खसेको अर्को चाहिँ दाजु
मान्छे नि सानो यत्रो थियो, जन्मिँदै पाइलो कि
जन्मेको दिन खसेको मामा?
होइन हौ, एउटा चाहिँ
जन्मेर एक रात बाँच्यो कि त्यहाँबाट बेल्चा खोजेको नि।
ए
अर्कोको नाम के थियो?
खस्नेको याद छैन मामा।
अँ
खस्नेको नाम के हो?
दाजु
जन्मिने बित्तिकै के नाम?
होइन अर्को
होइन, अर्को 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 पनि खसेको
के थियो उसको नाम?
काइला कमल।
होइन कमल त माइलाको नाम होइन।
त्यसको नि कमलै थियो कि पूर्ण कुमार।
पूर्ण कुमार।
पूर्णको दिन जन्मेको।
ए अन्त पूर्ण कुमार नाम राखेको पूर्णको दिन जन्मिँदा
पूर्ण कुमार पनि कमल पनि
होइन पैसा नि होइन। अझ यहाँ बस्नु त, उता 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 हेरेर बस्नु, उता हेरेर, उता हेरेर बस्नु नि, उता हेरेर बस्नु, उता हेरेर, उता हेरेर। अँ अँ उता हेर्दै, उता हेर्दै, उता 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 हेर्दै।
ठिक्क जङ्गल।
सो गाइस होइन, आलु खनिसकेको छौँ हामीले आज। यति खन्यौँ, अझै खन्न बाँकी नै छ हो। घरमाथितिर डल्लै छ, त्यो चाहिँ अलिक बादमा खन्नुपर्छ, किन भन्दाखेरि त्यो चाहिँ पछौटे हो है। आज चाहिँ यति खनेको छौँ, यो चाहिँ घरमा खान सक्छौँ, अजालाई दिनुपर्छ, अजालाई दिन्छौँ, अलिअलि बाँडेर खान्छौँ है।
भरे उस
बेच्नु लागि चाहिँ होइन, जस्ट हामी बाँडेर खान्छौँ यो चाहिँ होइन। अझ अरू अझ भनिदिनु नि के अरे अरू अलिक ठुलो स्वरमा
हो ल बाँडेर खानुपर्छ। अहिले टोकिहाल्नु, भोक लाग्यो आलु खाँदा खाँदा। ल
कति छ फलेर हामी यहाँ? यता अजा, यता मम्मी, यता म है,
छ।
ऊ बहिनी छ,
यता बहिनी छ है।
अजाको बहिनी छ।
आज चाहिँ आलुबारीमा बित्दै हामीले यहाँदेखि लिएर हेर्नु नि यति खन्यौँ, अब यति खन्न बाँकी छ है।
छिटो अझ आउँछ भएको भए चाहिँ सकिहाल्छ।
यति भन्दा नि लगभग यहाँ निस्किन्छ होला है, हेरौँ भोलि कति निस्किन्छ, भोलि या पर्सि खनिन्छ। 5 बजिसकेको छ, आज भने भ्लग पनि खासै गरेको छैन। लु लु आम्मा लु अझ बाहुबली, बिस्तारी बिस्तारी अझ बिस्तारी। अँ ओ ला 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 है ल है ल है, म लिएर आउँछु यो चाहिँ म लिएर जान्छु है। र त्यो अब हल्का फुल्का खनियो भनौँ। आजको भ्लग पनि आलु खनेको मात्रै देखाइरहेको छु मैले भने है। बहिनी खोइ के गरिरहेछ, अब चिया पिउनुपर्छ, त्यहाँदेखि फेरि गाई दिनुपर्ने छ है मेरो काम चाहिँ। र त्यो अब आलुको काम सकियो, अब भने पोल्ट्रीको काम सुरु छ है, देख्छ हजुरले। अब यहाँ चारो पानीको काम छ, पानी तताउनु पर्ने छ, मेन त पानी तातेको छैन, चारो चाहिँ हालिदिइराखेको यिनीहरूलाई है, भरिभरि हालिदिएको छु त्यहाँ यहाँ पानी यसमा हालिदिनु पर्ने छ हो। अलिक छेसा छुकछुक गरिरहेको छ यिनीहरू है।
यस्तै छ। अब मेरो मेन काम भनेको यस्तै हुन्छ हो। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छ हजुरहरूलाई है। So well guys, look at this, आजको सब्जी है, अघि हामीले खनेको थियौँ आलु है, त्यही सब्जी पकाउनु भएको छ मम्मीले भने है। र यहाँ छ दाल, then यहाँ छ बिहानकै पकाएको डुकु है। यति नै छ आज पनि है। र आजको भ्लग अलिक छोटो भयो होला, एकदमै आलु खनेको मात्रै देखाइरहेको थिएँ मैले भने है, एकदमै बिजी बिजी भइरहेको थिएँ नि त, त्यसै कारण। र त्यो गाइस आजको लागि यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys.